दर्शक नमस्कार, म ठाकुर बेलवासे। कार्यक्रम युगान्तरमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले मुलुकको अर्थतन्त्र कस्तो छ र बिग्रँदो खस्कँदो भनिएको अर्थतन्त्रलाई सुधार्नका लागि के गर्नुपर्छ, मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालसँग छलफल गर्दैछौँ। हामी सँगै हुनुहुन्छ नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवाल, उहाँलाई स्वागत गरौँ। अग्रवालज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, अब मुलुक सङ्घीय लोकतन्त्रमा अभ्यास गरिराखेको छ, विशेष गरी 72को संविधान जारीपछि यहाँसम्म आइपुग्दा मुलुकले आर्थिक, सामाजिक, राजनीतिक रूपमा काँचुली फेर्छ राजनीतिक दलहरूले दाबी गर्दै आएका थिए। तर फेरि पनि आर्थिक रूपमा मुलुक कस्तो अवस्थामा छ, यो बितेको 9 वर्षमा मुलुकले आर्थिक फड्को मार्यो या मारेन, यहाँले कसरी हेर्नुभएको छ?
होइन, यहाँको प्रश्न अत्यन्तै एनालाइटिकल प्रश्न हो। 2072 सालमा हामीले नेपालको नयाँ संविधान प्राप्त गऱ्यौँ। तत्कालीन अवस्थामा पनि 2072मा महाभूकम्पको नकारात्मक प्रभावले हाम्रो अर्थतन्त्र अलिकति शिथिल भएको थियो। त्यसो हुँदा पनि नयाँ संविधान जारी भएपछि निजी क्षेत्र धेरै उत्साहित भएर अगाडि बढिरहेको थियो। त्यसैको फलस्वरूप 73 74, 74 75 र 75 76मा हाम्रो औसत आर्थिक वृद्धि दर 7.75% रह्यो। तत्कालीन अवस्थामा निजी क्षेत्रले के एनालाइसिस गरिरहेको थियो भने यदि हामी हाम्रो हाइड्रो पावर सेक्टर तपाईँको र पर्यटनलाई अलिकति पनि यदि उकास्न सक्यौँ भने हामी यो आर्थिक वृद्धि दरलाई 9% को हाराहारीमा लान सक्छौँ भनेर त्यो सोचको साथ, त्यो उद्देश्यका साथ निजी क्षेत्र अग्रसर रहेको थियो। तर के भयो भने तपाईँको 76-77मा कोभिड महामारीको प्रारम्भ भयो। यसले विश्व अर्थतन्त्रलाई नै खुम्चायो। हेर्नुहोस् है, 6-6 महिनासम्म लकडाउन हुनु, हाम्रो रेमिटेन्समा गएका हाम्रा दाजुभाइहरू फर्केर आउनु, त्यहाँ किनभने त्यहाँ पनि लकडाउनहरू थियो। यो सब परिस्थितिले गर्दाखेरि हाम्रो अर्थतन्त्र त्यो साल 76-77मा -2.09% नकारात्मक वृद्धि भयो। तत्कालमा अन्य देशहरूमा पनि झन्डै झन्डै विश्व अर्थतन्त्रको हामीले तथ्याङ्क हेर्दाखेरि झन्डै 20% खुम्चेकै थियो अर्थतन्त्र। यसरी कोभिड महामारीपछि भनौँ न, जुन एउटा निजी क्षेत्रको क्यापिटलको ठुलो ह्रास भयो नि त महामारीको नकारात्मक प्रभावले। त्यसपछि विश्वमा रुस युक्रेन युद्धको प्रारम्भ भयो, मिडल इस्ट वारहरू भयो, यी सबैको चेन इम्प्याक्ट हाम्रो नेपालमा पनि पर्यो भनौँ न, विश्वभरि नै त्यसको प्रभाव।
नेपालमा पर्यो,
त्यसमा तत्कालमा विश्वका धेरै राष्ट्रहरूले आफ्नो यो कोभिड महामारीको प्रभावबाट उन्मुक्ति दिनको लागि स्टिमुलस प्याकेजको घोषणा गरे। त्यो भनेको आफ्नो जिडिपीको 5 देखि 10% सम्मको उनीहरूले स्टिमुलस प्याकेज दिएका थिए, जसले गर्दाखेरि अर्थतन्त्रलाई टेवा पुगोस् भनेर। हाम्रो देशमा राज्यसँग त्यति बेला पैसा थिएन है। तपाईँ हाम्रो देशमा ब्याङ्किङ सेक्टरकै पैसालाई एउटा रिफाइनान्सिङको रूपमा कन्सेसनल इन्ट्रेस्टमा सहुलियत दिएको थियो है तपाईँ। त्यसपछि के छ, मौद्रिक नीतिले पनि हामीलाई धेरै एउटा एक्सपान्सनरी सहयोग गर्यो कोभिड महामारी पछि भनौँ न। हाम्रा वित्त नीतिहरू पनि धेरै नै एक्सपान्सनरी आए, जसले गर्दाखेरि हामी जुन तल नकारात्मक आर्थिक वृद्धितर्फ थियौँ त्यहाँबाट हामी माथि एकैचोटि उकालो लाग्न थाल्यौँ तपाईँको। त्यसको फलस्वरूप के भयो भने 77-78मा नै हामी 3.9% को आर्थिक वृद्धि दर हासिल गर्न सक्षम भयौँ र 78-79मा यो 5.8%मा हामी पुग्यौँ भनौँ न।
वृद्धिमा पुग्यो,
यसले के देख्यो भने हामी पुरानै लयमा आउँदैछौँ भनेर।
आउँदैछौँ,
तर 81 तत्कालमा हामी कहाँ विदेशी मुद्राको सञ्चितको धेरै ठुलो कमी भयो। हाम्रो त आयातमुखी अर्थतन्त्र, हामी कहाँ झन्डै 5.5 महिनाको मात्रै आयात तथा सेवालाई को लागि मात्रै विदेशी मुद्रा हुने बित्तिकै हाम्रो केन्द्रीय ब्याङ्क धेरै नै तपाईँको भनौँ न डरायो नै शब्द म प्रयोग गर्छु, किनभने तत्कालमा त्यहाँ श्रीलङ्काको अवस्था पनि धेरै बिग्रेको थियो, कहीँ नेपाल पनि श्रीलङ्का नहोस् भन्नको लागि है कि तपाईँको तुरन्तै तपाईँको 78 सालको प्रारम्भ हुने बित्तिकै एकदम सङ्कुचित मौद्रिक नीतिहरू लिएर आयो। ती सङ्कुचित मौद्रिक नीतिहरू भनेको बजारमा उच्च ब्याजदर, हाम्रो तपाईँको ब्याङ्क रेटहरू सबै यति मात्रामा वृद्धि गरिए, जस्तो 6 महिनामै तपाईँको यो 5बाट एकैचोटि 8.5 पुर्याइयो, 3.5%, त्यो भनेको 350 बेस पोइन्ट हो। त्यसले गर्दाखेरि बजारमा यो उच्च ब्याजदर सिर्जना भयो। हेर्नुहोस् अघि प्रिमियम ब्याङ्कहरूले लिने प्रिमियम बढाइयो भनेर मतलब व्यापार उद्योग व्यापारलाई असहजीकरणको नीतिहरू लिइयो है। धेरै आइटमहरूमा आयात गर्न प्रतिबन्ध लगाइयो, धेरै आइटमहरूमा 100% मार्जिन खोलेर मात्रै आयात गर्न व्यवस्था गरियो। यी सब कारणले हाम्रो चुक्यो होइन।
भनेको सरकार चुक्यो।
सरकारले जुन नीतिहरू लियो नि तत्कालको अवस्थामा चुक्यो भन्दा पनि सरकारले तत्कालको अवस्थालाई कुशल व्यवस्थापन गर्न सकेन भन्छु। किनभने आर्थिक क्षेत्रमा नीतिहरू कहिले पनि गलत हुँदैनन्। हेर्नुहोस्, त्यसको सदुपयोग गर्न सक्यो भने ती नीतिहरूले प्रतिफल राम्रो दिन्छ, सदुपयोग भएन भने त्यसले दिँदैन।
अहिलेको ठ्याक्कै अवस्था अथवा वर्तमान अवस्थासम्म पुग्दा
अब म तपाईँलाई होइन, म तपाईँलाई अब 3 वर्ष बिचमा त्यसपछि हामी 79-80मा 1.86% आर्थिक वृद्धि दर गयौँ र गत वर्ष 80-81मा 3.3%मा मात्र वृद्धि भयो। यसबाट के देखियो भने तपाईँको सरकारको सङ्कुचित नीतिहरूको कारण हाम्रो आर्थिक वृद्धि दर जुन एउटा माथि एउटा लयमा फर्किरहेको थियो त्यो तल झरेर गयो भन्ने कुरा यसबाट स्पष्ट देखियो।
जाँदै थियो,
त्यसपछि अब 81-82 चालु आर्थिक वर्षमा पनि पहिलो क्वार्टरमा हाम्रो 3.4% को मात्रै आर्थिक वृद्धि दर छ र दोस्रो त्रैमास क्वार्टरमा 5.1% आएको छ। यो पनि कसरी आएको छ भने पर्यटन र ऊर्जा क्षेत्रले अलिकति राम्रो प्रतिफल दिइरहेको छ। यही आर्थिक वर्षको प्रारम्भमा दुई ठुला दलहरू मिलेर सरकार बनाएका छन्। हेर्नुहोस्, निजी क्षेत्रले त्यसबाट पनि धेरै आशा गरेको छ, सरकारले पनि आफ्नो तर्फबाट प्रयास गरि नै राखेको छ। जस्तो लगानी मैत्री कानुनहरूको निर्माणमा केही समय अगाडि 5वटा अध्यादेशबाट पनि कानुनहरू परिवर्तन गरिए, जसले गर्दाखेरि पनि निजी क्षेत्र अलिकति उत्साहित हुन्छ भनेर। तपाईँको विदेशी यही वर्ष हामीले वैशाख महिनामा गत वर्षै भनौँ न हामीले लगानी सम्मेलन पनि गरेका थियौँ। तपाईँको त्यस लगानी सम्मेलनले पनि एउटा नेपाल राम्रो डेस्टिनेसन हो भन्ने प्रचार प्रसार गर्न पनि हामी भयो।
प्रचार प्रसार भयो, परिणाममा के आयो भन्ने कुरा बेग्लै भयो।
होइन यस्तो छ कि तपाईँको त्यो लगानी सम्मेलनको उद्देश्य पनि एउटा विदेशी लगानीकर्ताहरूलाई नेपाल एउटा राम्रो गन्तव्य हो लगानीको भनेर डेस्टिनेसन देखाउनु नै थियो तपाईँको।
फेरि
त्यसको त्यही बेलामा कुरा भएअनुसार हामीले एउटा कन्ट्री रेटिङ पनि गरायौँ। त्यो तपाईँको यो BB- को कन्ट्री रेटिङ हामी जुन प्राप्त गऱ्यौँ नि तपाईँको यो दक्षिण एसियामै भारतपछि एकदम राम्रो, मतलब एउटा राम्रो सकारात्मक कुराहरू आयो। तर पनि के छ भने अहिले हाम्रो अर्थतन्त्र सामान्य गतिले माथि बढी त रहेको छ, तर जुन अवस्था जुन पुरानो लयमा फर्किनको लागि त्यो गतिले पुग्दैन। हेर्नुहोस्, अहिले पनि बजारमा समग्र माग पक्ष कमजोर नै छ। हेर्नुहोस् तपाईँको है उपभोगको वृद्धि दर पनि बढिरहेको छैन, लगानीमा पनि ह्रास आइरहेको छ, कर्जा वृद्धिमा त अत्यन्तै ह्रास छ। अहिले ब्याङ्किङ सेक्टरमा झन्डै झन्डै 700 बिलियनको लगानी योग्य रकम छ तपाईँको, त्यसमा पनि एकदम न्यून ब्याज दरमा उपलब्ध छ, तर निजी क्षेत्र त्यति उत्साहित भइरहेको छैन।
उत्साहित छैन।
घर जग्गा कारोबारमा पनि ठुलो शिथिलता छ। वर्तमान अवस्थाको कुरा गरेको धेरैजनाको सहकारी क्षेत्र अत्यन्त समस्याग्रस्त भएर धेरैको बचतको रकम पनि त्यहाँ फसिरहेको छ। हेर्नुहोस्, सरकारी भुक्तानी पनि अब आर्थिक गतिविधि सङ्कुचित भएपछि सरकारको राजस्वमा पनि त्यसको प्रत्यक्ष प्रभाव पर्ने नै हो। राजस्व पनि घट्ने क्रममा रह्यो, जसले गर्दाखेरि सरकारी भुक्तानी पनि समयमा भइरहेको छैन। हेर्नुहोस् अघि तपाईँको व्यापारिक उधारो असुली पनि बजारमा पैसा नभएपछि व्यापारीहरू त उधारोमा कारोबार गर्छ नि त, त्यो पनि समस्याग्रस्त छ। निर्माण क्षेत्र पनि सङ्कटग्रस्त छ तपाईँको। अहिलेको अवस्था भनेको अझै पनि हामी सुधारोन्मुख छौँ, तर अहिले पनि हामी आर्थिक होइन भयावह भन्दा पनि मैले यहाँलाई भने नि हामी सुधारोन्मुख मैले शब्द प्रयोग गरेँ।
कतिपयले भयावह नै छ भन्छन्। यहाँले अब यो पदमा बसेर भयावह छ भनेर त्रास फैलाउन मिलेन, तर अवस्था राम्रो छैन।
होइन होइन होइन, त्रास होइन, होइन त्रास म त्यो पनि भन्दिनँ, अब सुधारोन्मुख भन्छु क्या तपाईँको सुधार हुने क्रम जारी छ, तर सुस्त गतिको सुधारोन्मुख भइरहेछ।
यहाँले अघि भन्नुभयो नि सरकारको सङ्कुचन नीतिका कारण उकालो लाग्दै गरेको अर्थतन्त्र फेरि ओह्रालो लाग्न सुरु गर्यो। सरकारले अर्थतन्त्रसँग जोडिने विषयमा पनि किन सङ्कुचन ल्याउँछ होला?
होइन, यो एउटा कुरा के हो भने सरकार र म यहाँ केन्द्रीय ब्याङ्कको भूमिकाको बारेमा कुरा गर्छु।
हजुर,
तत्कालमा पनि सरकारले आर्थिक वृद्धि दरको लक्ष्य आफ्नो बजेटमा 6-6% राखेकै हो है, तर वास्तविक उपलब्धि अहिले मैले यहाँ भने जस्तै 3 भन्दा पनि तल जान गयो। यो भनेको सरकारको वित्त नीति र केन्द्रीय ब्याङ्कको मौद्रिक नीतिबीच आपसमा कोरिलेसन, समन्वय नहुनु हो है। केन्द्रीय ब्याङ्कले आफ्नो हिसाबले गर्यो, त्यसमा यति सङ्कुचित प्रावधानहरू आए तपाईँको, जसले गर्दाखेरि उच्च ब्याजदर भनौँ न, जुन एकल अङ्कको ब्याजदरमा उद्यमी व्यवसायीले कर्जा लिएका थिए भने त्यो झन्डै झन्डै डबल डिजिटमा डबलै भयो। त्यसको परिणामस्वरूप त्यो 2.5 वर्षमा 1 लाखभन्दा बढी उद्यमी व्यवसायीहरू कालो सूचीमा पर्न गए। न उनीहरूले कर्जाको किस्ता तिर्न सके, न ब्याजको भुक्तानी गर्न सके।
तिर्न सके?
अहिले जुन समस्या देखिएको हो त्यो पनि त्यो 1 लाखभन्दा बढी व्यापारी उद्यमीहरू यसरी तपाईँको कालो सूचीमा पर्नु भनेको नेपालको जस्तो सानो अर्थतन्त्रको लागि त सुखद कुरा भएन नि त तपाईँको।
पक्कै पक्कै।
अब अहिले आएर भनौँ न आगामी वर्षको बजेट आउँदैछ है, यहाँले पनि मलाई प्रश्न गर्ने यही नै हो। अहिले हामीले यो बजेटबाट कसरी यो आर्थिक शिथिलताको अन्त्य गर्छौँ भन्ने ल आएको छ,
अहिले भर्खरै नीति तथा कार्यक्रम पास गरेको छ संसदले, अब बजेटको तयारी गर्दैछ,
तयारी गर्छ। सरकारले पास गरेका नीति तथा कार्यक्रमहरू अत्यन्त राम्रा छन्। हेर्नुहोस्, एउटा कुरा के छ भने नीति तथा कार्यक्रमहरू विगतमा पनि जहिले पनि राम्रा नै आउँछन् हेर्नुहोस् है, तर अब बजेटले ती नीति तथा कार्यक्रमहरू कति सकारात्मक र फलदायी छन् भन्ने कुरा त अब बजेटले देखाउँछ।
बजेटले देखाउने हो।
यही पिरियडमा एउटा कुरामा यहाँ अझै के भन्न चाहन्छु, जब यो मैले अघि जुन विश्लेषण गरेँ यहाँलाई कि नेपालको अर्थतन्त्रमा अब एउटा आमूल परिवर्तनको आवश्यकता देखिएको छ, त्यसको लागि सरकारले यही आर्थिक वर्षमा एउटा उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग गठन गरेको थियो है।
त्यो चाहिँ कसरी
तपाईँ त्यसको केही समयपछि निजी क्षेत्रलाई पनि त्यसमा पहिलोपल्ट होला नेपालमा सरकारले निजी क्षेत्रलाई पनि सामेल गराइयो कि निजी क्षेत्रका कुराहरू पनि त्यो प्रतिवेदनमा परुन् भनेर यही चैत्र मसान्तमा भनौँ न एक महिना झन्डै अगाडि मात्र त्यो आयोगले आफ्नो प्रतिवेदन नेपाल सरकारले बुझाएको छ।
बुझाएको छ?
हरेक तहबाट सरकारबाट यो प्रतिबद्धता आइरहेका छन् कि त्यो प्रतिवेदनमा परेका आर्थिक कुराहरूको हामी सुधार गर्छौँ भनेर नीति तथा कार्यक्रममा पनि यो कुरा आएको छ। बारम्बार हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यूले बारम्बार यो कुराहरू दोहोऱ्याइराख्नु भएको छ कि उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगका कुराहरूलाई लिएका नीतिहरूलाई हामी क्रमशः फेज वाइज हामी अगाडि बढाउँछौँ भनेर त्यसमा उहाँहरूले अहिलेसम्म इनिसिएटिभ पनि लिइसक्नु भएको छ है तपाईँको। अब यसमा के छ, आउँदो बजेट, अब आउँदो बजेटमा ती उच्च स्तरीय आर्थिक सुधार सुझावका कुराहरूलाई कति एड्रेस हुन्छ भन्ने कुरा अब त
बजेट चाहिँ कस्तो आइदियोस्? विशेष गरी अब तपाईँ त उद्योगी व्यापारीहरूको एउटा साझा सङ्गठनको नेतृत्व अथवा अध्यक्ष भएका नाताले पनि राज्यले मुलुकको ओह्रालो लाग्दो अर्थतन्त्रलाई सुधार गर्नका लागि बजेट यस्तो बनाइदियोस् भन्ने तपाईँहरूको पनि आग्रह अपेक्षा त हुन्छ।
यस्तो छ। हेर्नुहोस्, बजेट जहाँसम्म छ नि, विगतमा हाम्रो बजेटको प्रणाली र अहिलेको बजेटमा हाम्रो सोचाइ कस्तो छ भने यसपल्ट हामीले यथार्थपरक बजेटको आवश्यकता महसुस गरेका छौँ। विगतमा एक्सपान्सनरी नेचरको बजेट आउने, त्यो हिसाबले आर्थिक गतिविधि विस्तार नहुने, राजस्व नउठ्ने, सम्भावित जति पनि बजेटका स्रोतहरू छन् नि त्यसको पुरा नहुने, त्यसपछि बजेटको लक्ष्य घटाउँदै जाने। यसपल्ट हामीले एकदम कम्प्याक्ट अहिलेको आर्थिक अवस्था हेरेर हामीले जे जति नीतिगत सुधार बजेटमा गर्न सक्छौँ, जति आर्थिक गतिविधि विस्तार गर्न सक्छौँ, त्यसको हिसाबले वास्तविक राजस्वको असुलीलाई एउटा लक्ष्य मानेर हामीले बजेट ल्याउनुपर्छ। बजेटको आकार बनाउनुपर्छ भनेर भनेका छौँ। अर्को कुरा यसमा के छ, हाम्रो बजेटका तिनवटा स्रोत हो हेर्नुहोस् मोटामोटी। अर्को भनेको विदेशी सहायता र ग्रान्ट हो। एउटा त राजस्वको स्रोत त मैले भने कि आर्थिक गतिविधि अहिलेको अवस्थामा एक्चुअल जति राजस्व असुली हुने हो त्यो हिसाबले हामीले बजेटको सीमा निर्धारण गर्छौँ।
भइहाल्यो।
अर्को अब अहिले विश्वको जियो पोलिटिकल सिचुएसन जुन देखिरहेछ नि त्यसले विदेशी सहायतामा पनि सङ्कुचन आउने देखिन्छ है तपाईँको, र विदेशी ऋणमा पनि सङ्कुचन आउने देखिन्छ। अब त्यसको पनि वास्तविक मूल्याङ्कन गरेर मात्र त्यो बजेटको आकार बढाउनुपर्छ भनेर हाम्रोमा। तेस्रो भनेको अब आन्तरिक र बाह्य ऋण लिएर भन्ने जुन कुरा, बाह्य ऋण त हाम्रो हातमा हुँदैन। अहिले ब्याङ्किङ सेक्टरमा म अघि नै भने नि धेरै नै तरलता फालाफाल छ। यसको अर्थ यो होइन कि ऋण लिने कुराहरू पनि नि तपाईँको चालु खर्च लागि नलिएर बरु पूर्वाधार विकासको लागि, प्रोडक्टिभ सेक्टरको प्रयोगको लागि ऋण लिने हिसाबले बजेट आउनुपर्छ भनेर हाम्रो भनाइ हो हेर्नुहोस् तपाईँको।
बनाइयोस्
त्यसपछि के छ भने अब आर्थिक गतिविधि विस्तारको तर्फ हामी जाउँ है। अब आर्थिक गतिविधि विस्तारको लागि अहिले सबभन्दा ठुलो समस्या के छ भने विगतमा जति पनि 1 लाख भन्दा बढी यो उद्यमी व्यवसायीहरूलाई केही समयको लागि यदि उहाँहरूले लिएको कर्जा र ब्याज दरको एउटा पुनर्तालीकरण जस्तो गरिदियो भने नि, समय दिइदियो भने तपाईँको उहाँहरूलाई पनि धेरै उद्यमी व्यवसायहरूलाई त्यसबाट उन्मुक्ति पाइन्छ। यो भनेको बजेटभन्दा पनि बजेटले त एउटा नीतिगत गर्ने हो, यो मौद्रिक नीतिमा आउनुपर्ने कुराहरू हो है। त्यो भनेको ब्याङ्क तथा वित्तीय संस्था र उद्यमी व्यवसायीको आफ्नो प्रकृतिको व्यवसायको प्रकृति हेरेर विश्लेषण गरिदिने, त्यो पनि एउटा प्रावधान आइदियो भने त्यसले
जसले अर्थतन्त्रलाई चलायमान पनि बनाउने भयो।
चलायमान बनाउने भयो एउटा कुरा है। दोस्रो कुरा अब यो सङ्कुचित मौद्रिक नीतिमा एउटा वर्किङ क्यापिटल गाइडलाइन जुन यहाँले पनि सुन्नुहोला 2078 मा आएको थियो, त्यसले पनि अहिले उद्यमी व्यवसायीहरूलाई नि लगानी गर्न धेरै समस्या परेको छ। त्यो लगानी, त्यो वर्किङ क्यापिटल गाइडलाइनलाई पनि एकदमै खारेजै गर्नुपर्छ भन्ने, त्यसले गर्दाखेरि आर्थिक गतिविधि विस्तारमा सहजता प्रदान होस् भन्ने उद्देश्यले हामीले यो कुरा राखेका छौँ। नयाँ गभर्नर आएपछि यदि यी दुईटा कुरालाई एड्रेस गर्ने हिसाबले, किनभने अहिले पनि मैले भने वित्त नीति र मौद्रिक नीतिमा सन्तुलन
यो ढङ्गको दबाबबाट आउने गभर्नरले मुलुकको अर्थतन्त्रलाई सही दिशामा लालान् कि नलालान्, यो बाटो कसरी हेर्नुहुन्छ?
होइन, यस्तो छ, होइन यस्तो छ, होइन यस्तो छ हेर्नुहोस् त कि मुलुकको गभर्नर भनेको नेपाल राष्ट्र ब्याङ्क भनेको अटोनोमस संस्था पनि हो है। वित्त नीति र मौद्रिक नीतिमा समन्वय हुनै पर्दछ। आजसम्म विगतमा पनि वित्त नीति र मौद्रिक नीतिमा समन्वय भएरै देशले राम्रो लक्ष्य प्राप्ति गरेकै हो। आउने गभर्नरले पनि मलाई लाग्छ कि तपाईँको यो दुइटैमा समन्वयकारी भूमिका निर्वाह गरेर नै अगाडि बढ्नुहुन्छ। त्यही हिसाबले यो बजेट अगाडि गभर्नरको नियुक्ति भइदियो भने तपाईँको जुन बजेटमा राखिने जुन आर्थिक वृद्धि दरको लक्ष्य छ नि, किनभने नेपाल राष्ट्र ब्याङ्क भनेको सरकारको एउटा सल्लाहकारको रूपमा पनि काम गर्नुपर्छ क्या, दुइटैको बिचमा समन्वयकारी भूमिका भइदियो भने यसले हाम्रो लक्ष्य जुन छ नि उद्देश्य प्राप्ति गर्न धेरै सहजता पाइन्छ भनेर पनि भन्न सक्छौँ। यो दुईटा बेसिक कुरा जुन मैले मौद्रिक नीतिसँग जोडेँ, यो यहाँ बजेटको सन्दर्भमा किन जोडेँ भने आर्थिक वृद्धि दरको लक्ष्य निर्धारण गर्नलाई यी दुईटा बुँदाहरूले धेरै ठुलो महत्त्वपूर्ण प्रभाव पार्छ। त्यसपछि अब के छ, हाम्रो आयातमुखी अर्थतन्त्र हो। विगतमा धेरै यो सङ्कुचनको कारणले सरकारले भन्सारका दरहरू, नयाँ करका दरहरू धेरै लगाए क्या यो तपाईँको राजस्व वृद्धिको लागि। अहिले आएर के भयो भने यसको पारदर्शी कारोबारमा कमी भयो, चोरी पैठारी धेरै हुन थाल्यो।
बढी भयो।
अस्ति मात्रै हामीले एउटा अनौपचारिक विश्लेषण गर्दाखेरि झन्डै झन्डै तपाईँको 5 खरबको चोरी पैठारी हुँदो रहेछ, किनभने हाम्रा भन्सारका दरहरू धेरै उच्च छन्। त्यसकारण सीमापारीका बजारको दरभन्दा हाम्रो यताको सीमाका बजारहरूको भाउ रेटमा धेरै ठुलो फरक नपरोस् भनेर पनि हामीले एउटा बजेटमा आर्थिक गतिविधि विस्तार गर्नको लागि सुझाव दिएका छौँ क्या। किनभने यो खुला सिमाना भएको अर्थतन्त्रमा खुला आवागमन भएको बेलामा हामी नीतिगत रूपले मात्रै तपाईँको हामी चोरी पैठारी नियन्त्रण गर्न सक्छौँ है तपाईँको। त्यसपछि के छ, हामी कहाँ मूल्य अभिवृद्धि कर पनि एकल दरको छ हेर्नुहोस् है। तपाईँको भारतमा GST विभिन्न दरका छन्, त एकै अति आवश्यक वस्तुहरूमा र विलासिताका वस्तुहरूमा एकै प्रकारको दर पनि यो सामाजिक न्यायको दृष्टिकोणले पनि त्यति सहज छैन है।
पक्कै
त्यसकारण यसलाई पनि हामी परिमार्जन गरौँ। फेरि एक्साइजहरू पनि हामी कहाँ अहिले विगतमा यो अर्थतन्त्र सङ्कुचन हुँदा के स्थिति आयो भने जति जति भन्सारका दरहरूमा परिमार्जन गर्नु पर्यो भने परिमार्जन पनि गर्ने अनि एक्साइज पनि थप्दै जाने, जसले गर्दाखेरि यो धेरै ठुलो हाम्रो वारी र पारीको दरहरूमा धेरै ठुलो ग्याप भएको भएर देखिएको हो तपाईँको। यसरी अनि आयकरका दरहरू भनौँ न, अब हामी त एउटा ग्लोबल इकोनोमी, भारत र हाम्रो आयकरका दरहरूमा धेरै ठुलो फरक देखियो है।
अन्तर छ।
लामो समयदेखि आयकरका दरहरू पनि हाम्रो उच्च छन् भनौँ, व्यक्तिगत आयकर दरै 39% छ, त्यसलाई पनि हामी रिजनेबलतिर लगाउँ। विगतमा अलिकति समस्या परेको यो भूत प्रभावी, सरकारले त अब राजस्वको लक्ष्य उठाउनलाई भूत प्रभावी करको दायरा पनि धेरै बढायो, यसले पनि उद्यमी व्यवसायीहरू पलायन हुन थाले है, त्यसलाई पनि एकदमै भूत प्रभावी कर कानुनबाटै सरकारले ल्याउनु पर्यो कि
कसरी हुन्छ उद्योगी व्यापारीको अथवा निजी क्षेत्रको घाँटी निमोठ्ने जस्तो गरी?
होइन। घाँटी निमोट्ने भन्दा पनि अहिले सरकारको र हाम्रो दुवैको अहिलेको आवश्यकता के हो भने आर्थिक गतिविधि विस्तार गर्ने हो। घाँटी निमोठेर कहीँ आर्थिक गतिविधि विस्तार हुन्छ होइन।
तर सरकारको व्यवहार त त्यही छ नि त।
विगतमा
यहाँले भन्न नमिल्ला, एउटा स्वतन्त्र व्यवसायीसँग गएर कुरा गऱ्यो भने उसको त्यो बोल्दा बोल्दै आँसु आउने स्थिति छ।
होइन, मैले होइन यस्तो छ होइन, यो होइन मैले यहाँलाई के भन्छु भने नि, निमोठ्ने भन्दा पनि नि के भयो, चोरी पैठारी वृद्धि भयो छँदैछ तपाईँको।
यहाँले अलिकति त चर्चा गरिदिनु भयो करको सन्दर्भमा, त्यो त एक ठाउँमा छँदैछ,
यहाँ उद्यमी व्यवसायीहरू अहिले तपाईँको उद्यमी व्यवसायीहरू स्वरोजगारका साना मझौला उद्यमीहरू विगतमा यो आर्थिक सङ्कुचनले हेर्नुहोस् न तपाईँको प्रतिदिन यहाँ साना साना उद्योग व्यवसाय बन्द गरेर झन्डै 2800 भन्दा बढी हाम्रा युवाहरू विदेश जान पलायन भयो नि त। यो इम्प्याक्ट अर्थतन्त्रमा पर्ने यो हो। हेर्नुहोस् है तपाईँ आज ठिक छ उहाँहरूले रेमिटेन्सको फ्लो ल्याउनुहुन्छ। अहिले एउटा कुरा यहाँलाई भनौँ, अहिले हाम्रो देशको एउटा अद्वितीय परिदृश्य सिर्जना भएको छ। विदेशी मुद्राको सञ्चित इतिहासकै उच्च छ तपाईँको, हेर्नुहोस् है। हाम्रो शोधनान्तर खाता बचतमा छ, चालु खाता बचतमा छ, तर आर्थिक गतिविधिको विस्तार न्यून छ। तपाईँको अर्थशास्त्रको दृष्टिकोणले यो त एउटा अवश्य नै यसलाई म राम्रो वातावरण मान्दिनँ नि त। तपाईँको ब्याङ्कमा त्यत्रो लगानी योग्य रकम छ। त्यसर्थ यो पल्टको बजेटबाट यी सबै आर्थिक शिथिलताको अन्त्य गर्ने एउटा खुला बजार अर्थतन्त्रको हिसाबले उद्यमी व्यवसायीहरूलाई राजस्वमुखी, जुन यहाँले अघि निमोठ्ने कुरा हो, निमोठ्ने राजस्वमुखी नीतिबाट भन्दा पनि त्यसलाई हामी पछाडि राखेर आर्थिक गतिविधि विस्तार गर्ने उद्यमशीलता नीति ल्याउनु पर्यो।
उद्यमशीलता नीति ल्याउनु पर्यो।
तपाईँको लगानी मैत्री वातावरणको निर्माण गर्नु पर्यो, जसले गर्दाखेरि लगानीप्रति आकर्षित होस् भनेर यो प्रकारको हामी
हजुर अग्रवालज्यू, अन्त्यमा जस्तो निजी क्षेत्र र सरकारको समन्वयन हुन सकेको छ कि छैन?
होइन। यस्तो छ हेर्नुहोस् कि तपाईँको निजी क्षेत्र र सरकारको जहाँसम्म समन्वय नभइकन आर्थिक गतिविधि विस्तार हुँदैन। हेर्नुहोस् कि यहाँ समन्वय हुन किन जरुरी छ भने नेपालको अर्थतन्त्रमा 81% भन्दा पनि बढी लगानी निजी क्षेत्रको छ। हेर्नुहोस् कि आज निजी क्षेत्र बिचमा र सरकारको बिचमा समन्वय भएन भने त यो आर्थिक गतिविधिहरू त विस्तार हुँदै हुँदैन नि। आर्थिक गतिविधि विस्तार नभइकन राजस्व कहाँबाट आउने, कहाँबाट विकासका कामहरू हुने, कहाँबाट सरकारको खर्च चल्ने। त्यसकारण समन्वय नहुने होइन, समन्वय हुनु नै पर्दछ। होइन भने त तपाईँको आर्थिक संरचना जुन छ नि हाम्रो यो अर्थतन्त्रको स्ट्रक्चर, यसमा धेरै ठुलो नकारात्मक प्रभाव आउँछ। त्यसकारण के छ, निजी क्षेत्र एउटा आशावादी हो। हेर्नुहोस् हाम्रो यहाँ लगानी छ, अर्थतन्त्रको हरेक साइकलबाट हामी गुज्रिरहेका छौँ। अहिले हामी जुन ग्लोबल नेटवर्कमा छौँ नि तपाईँको, अहिले हामी त्यसमा के छ भने विश्व व्यापारिक माहौलमा पनि धेरै ठुलो परिवर्तन आइरहेछ। यहाँले केही समय अगाडि हेर्नुभयो अमेरिकाको यो टेरिफ वारै सुरु भयो, यसबाट पनि हामीले धेरै फाइदा लिनुपर्ने स्थिति आउन सक्छ। हेर्नुहोस् जुन भारतबाट जान सक्दैन हाई कस्टम ड्युटीका कुरा नेपालमा पनि उत्पादन गर्न सक्छौँ। तर के छ, सहज लगानी मैत्री वातावरण।
वातावरण हुनु पर्यो।
फेरि अर्को 2026मा हामी लिस्ट डेभलपबाट डेभलपिङ कन्ट्रिजमा हामी अपग्रेड पनि हुँदैछौँ। हेर्नुहोस् अघि तपाईँ त्यसबाट त्यसको लागि पनि।
जिल्लामा रहेको धार्मिक तथा पर्यटकीय स्थल सैलुङको सयथुम्का, सैलुङ्गेश्वर महादेव, गुप्तेश्वर महादेव, जुरेढुङ्गा महादेव, धर्मद्वार गुफा, भीमसेनको तरवार, बुद्धको पाइला लगायतका पर्यटकीय तथा धार्मिक स्थल भ्रमणका लागि हामीलाई सदैव सम्झनुहोस्।
दोलखा जिल्ला स्वर्गको टुक्रा धरतीमा झरेको।
थप जानकारीका लागि रुद्र थपलिया अध्यक्ष, सम्पर्क नम्बर 9851249351, सैलुङ टुर कालापानी ट्राभल्स प्राली, सैलुङ 8, दोलखा।
अहिले
यहाँले यसो भनिरहँदा नेपाल चाहिँ लगानी मैत्री मुलुक भएन, अब विभिन्न वातावरणका कारण नेपाल सही गन्तव्य होला, तर यहाँको नीति र राजनीतिक दलहरूको स्वभाव चरित्रका कारण नेपाल लगानी मैत्री छैन। यहाँले अघि एक ठाउँमा अलिकति भनिदिनु भयो पनि व्यापारीहरू पलायन भइरहेछन् भनेर।
होइन, यस्तो छ, तपाईँले यसलाई यसरी नहेरौँ। हामी कहाँ अहिले लगानी मैत्री वातावरणमा धेरै अवरोधहरू छन्, हेर्नुहोस् अघि अवरोधहरू छन्, नभएका होइन। तपाईँको जसरी पानीले आफ्नो बाटो आफै बनाउँछ नि, तपाईँको लगानीले पनि आफ्नो बाटो आफै बनाउँछ कि तपाईँको सरकारले आइज भन्यो भने पनि लगानी आउने होइन, सरकारले नआइज भन्यो भने पनि लगानी रोकिने होइन।
लिन्छ,
यसका बिचमा हर्डल्सहरू भएका अवरोधहरू हटाउनुपर्छ, जसले गर्दा पानी या लगानी एकदम तपाईँको आफ्नो वेगमा बगोस् आउँछ भनेर हामी त्यो बाटोमा सरकार पनि लागिसकेको छ।
आउँछ,
यहाँले जुन अहिले राजनैतिक दलहरूको भनौँ, सबै राजनैतिक दलहरूले प्रतिबद्धता व्यक्त गरिसकेका छन् कि हामीलाई आर्थिक गतिविधिहरू विस्तार चाहियो भनेर। तर कहाँ यहाँको कुरालाई म एकदम एकदम बुदागत रूपमा के भन्छ भने अलिकति प्राथमिकतामा नपरेको मात्रै हो, यो नआएको मात्रै हो।
व्यवहारमा नआएको मात्रै।
तर सबै राजनैतिक दलहरू यो आर्थिक गतिविधि विस्तारमा प्रतिबद्ध छन् र आगामी दिनमा जुन हिसाबले हामी अगाडि बढिरहेका छौँ, मैले भने नि सुधारोन्मुख भनेर जुन शब्द सुरुमा प्रयोग गरेँ, अन्तमा पनि म त्यही शब्द प्रयोग गर्छु, सुध्रिन्छ भनेर भन्छ।
मुलुकको अर्थतन्त्र सुध्रिन्छ, मुलुक राम्रो बन्छ, आशा गरौँ।
आशा गरौँ र आउँदो बजेटले ती सबै नीतिहरू जुन एउटा नीति
यहाँ चाहिँ अझ त्यो बजेट राम्रो आइदियो, व्यवहारिक आइदियो भने देश बन्छ भन्ने कुरामा बढी विश्वस्त हुनुहुन्छ।
दियो भने आइदियो भने क्रम हो। किनभने जति आर्थिक गतिविधि विस्तार भयो त्यति सरकारको राजस्व बढ्ने हो। जति ऐन नियम कानुनहरू हाम्रो अनुकूल बन्यो त्यति विदेशी लगानी भित्रिने हो। हेर्नुहोस्, राजस्व बढ्यो भने सरकारले पुँजीगत खर्च गर्न पाउँछ है, तपाईँको पुँजीगत खर्च गरेर बजारमा पैसा चलायमान हुन्छ। हेर्नुहोस्, अहिले मैले अघि भने नि यो पुँजीगत खर्च पनि त चाहे अनुसार हुन सकेको छैन नि त। त्यसर्थ यो समग्र अर्थतन्त्र चेन इम्प्याक्टमा प्रभावित हुन्छ। हेर्नुहोस्, एक क्षेत्रमा सङ्कुचन आयो भने त्यसले बिस्तारै सबै क्षेत्रलाई सङ्कुचनमा ल्याइरहेको हुन्छ। एउटा कुरा यहाँ म भन्छु कि एउटा अझै अहिले रिसेन्टली भनौँ न नेपाल हामी सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा पनि परेका छौँ, त्यसले पनि अलिकति विदेशी लगानी भित्र्याउन हामीलाई बाधा परेको छ।
गाह्रो पर्छ।
यो पनि हामीले एउटा सरकारलाई सुझावमा राखी अविलम्ब छिटोभन्दा छिटो विदेशी लगानीलाई सहज बनाउन यो ग्रे लिस्टबाट पनि हामी उन्मुक्ति पाउनु पर्यो।
हजुर, कमलेश कुमार अग्रवालज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र मुलुकको समग्र अर्थतन्त्रका बारे बुझ्ने गरी बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
नमस्कार।
हजुर, आदरणीय दर्शकवृन्द, 3S मिडियाको प्रस्तुति कार्यक्रम युगान्तरमा आज हामीले मुलुकको अर्थतन्त्रका बारे कुराकानी गऱ्यौँ। कुराकानीमा हुनुहुन्थ्यो नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवाल। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।